नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीचको जुहारी थप पेचिलो बन्दै गएको छ। नेपाली कंग्रेस सत्ताबाट बाहिरिएपछि गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा नाम मुछिएको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने अडानमा रहँदै आएको थियो। आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि गृहमन्त्रीको राजीनामा माग्ने लाइनमा पुगेको छ। सहकारीबाट ठगिएकाहरूले न्याय पाउनुपर्ने भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सुशासन बोलीले नभई व्यवहारले देखिने बताउनु भएको छ।
माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ। सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्। छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
गोर्खा मिडिया प्रालीका नाममा अर्बौं रकम लगेर ठगी गरेको कंग्रेस सांसद रामहरि खतिवड़ाको दावी छ। सोही प्रालीका प्रबन्ध निर्देशक रवि लामिछाने रहेकै हुँदा प्रतिपक्षले उठाएको आवाजको सुनवाई हुनैपर्ने उहाँको माग छ। हचुवाका भरमा निर्दोष छु भनेर मान्य नहुने खतिवड़ाको तर्क छ।
गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरब भन्दा बढी पैसा त्यहाँ जम्मा गरियो। जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन, तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौं पैसा लगियो, त्यो पैसा छानबिन होस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु, यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ।
नेकपा एमाले भने सत्ताको बचाउ गर्दै आएको छ। एमाले सांसद सूर्य थापाले सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्तामा हुँदा निदाउने विषय नभएकाले यसलाई व्यक्ति केन्द्रित नभई सामूहिक एजेन्डा बनाउनु पर्नेमा जोड दिनुभयो। माओवादी केन्द्रका सांसद माधव सापकोटाले राज्यका निकायले दिएको तथ्याङ्कका आधारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलेको भन्दै यसबाट फैसला भएको भ्रम नपाल्न उहाँको सुझाव थियो।
जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो।
यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ, तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई कुण्ठाको राजनीति नगर्न आग्रह गर्नुभएको छ। यो सदनमा निराधार कुनै व्यक्तिमाथि पटक पटक लान्छना लगाउन नपाइने उहाँको धारणा छ।
कुनै व्यक्तिप्रति पटक पटक निराधार लान्छनाहरू लगाउन पाउँदैन भनेर कानुनले कुनै निर्णय दिइसकेको छैन। सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो। देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, आफ्नो धारणा दिइसक्नुभयो। त्यो चौकीमा कसैले गएर दिइसकेको दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन। आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो, त्यसमा प्रश्न छ।
संसद बन्दको मुख्य कारण गृहमन्त्री लामिछानेको सहकारी ठगी प्रकरण भइरहेको छ। न गृहमन्त्रीले मार्ग प्रशस्त गर्ने, न त कंग्रेसले आवाज उठाउन छोड्ने। त्यस्तै आरोप प्रत्यारोपका बीच सदन रुमलिएको छ। चाँडो संसदलाई निकास दिएर काम कारबाही अघि बढाउनु पर्ने आवश्यकता खड्किँदै गएको छ।